हाई, नमस्ते एभ्रिवान, welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ दिन नयाँ सुरुवात गर्दैछु। म चाहिँ ढोरपाटनबाट। ढोरपाटनको वेदर यस्तो खुले, my God, यस्तो खुले कुरै छोडिदिनु के। सो अनि यहाँको भिडभाड एकदमै छ। अनि म चाहिँ यहाँ बसेको छु भने हाम्रो कबिर दादा चाहिँ उता जानुभएको छ। अनि सो यहाँको वेदर चाहिँ यस्तो मजाले खुलेको छ साथीहरू, कुरै छोडिदिनुहोस्। म चाहिँ 11 बजेको छ, भर्खरै उठ्दैछु। सो हेर्नुहोस् न, ओ my God, के भन्ने केही भन्नै आएन। अनि सो अब चाहिँ उठेँ, म चाहिँ ब्रस फ्रेस भएर म चाहिँ आज लुङ्गी टी सर्ट लगाएर फोटो भिडियो बनाउनेवाला छु साथीहरू। सो अनि म चाहिँ यहाँ यतातिर घुमेकै छैन। कबिर दादा र म भएर चाहिँ घुम्न जान्छौँ है त। हे भगवान्, कस्तो राम्रो ठाउँ हो र ढोरपाटन भन्ने। हे भगवान्, म त मर्छु कि क्या हो। के अहिले चाहिँ कबिर दा चाहिँ आउनु भएन। सो म चाहिँ रेडी चाहिँ भएको, नजिकै हो घुम्ने ठाउँ त त्यतापट्टि। मैले चाहिँ अहिले फेरि बस्ने ठाउँ चेन्ज गरेको छु। अहिले चाहिँ म यो घरमा बसेको छु। अनि सो दाइ चाहिँ आइपुग्नु भएन। सो त्यही भएर मैले चाहिँ भिडियोहरू बनाइनँ। सो लुङ्गीहरू लगाएर चाहिँ अब चाहिँ भोलि चाहिँ बनाइन्छ होला साथीहरू। बब्बाल छ हौ, बब्बाल वेदर त। अनि चाहिँ अहिले चाहिँ रात पर्नै लागिसक्यो। चाहिँ यहाँ बसेको छु। अब म चाहिँ यसो तलतिर एकछिन डुल्न घुम्न जान्छु। टाउको दुखिरहेको छ, कति सुत्ने कति बस्ने छ होइन। अनि त्यही हो, म चाहिँ तलतिर एकछिन घुम्न जानुपर्ने हुन्छ। अब बस्दा बस्दा कति बस्ने यार, झ्याउ लागिसक्यो। दाइ आउनु भएन कि। म चाहिँ यहाँ बसिरहेको छु है, यहाँ बसेको छु है त। ल, म चाहिँ अब निक्लेँ। कबिर दादाले मलाई आज धोका दिनुभयो, सो आउनु भएन। म चाहिँ अब जाँदैछु, एक्लै भए पनि त्यता यसो घुमफिर गर्छु। लुङ्गीहरू लगाएर टिकटक भिडियो बनाउने भनेको थिएँ। अब भोलि चाहिँ पूजा पनि छ। अनि सो पूजामा लगाउने हो अनि भिडियो बनाउने हो साथीहरू। ओहो my God, कुरै छोडिदिनु, यस्तो फुलेको के। यतातिरको गाउँ चाहिँ सट्ट यसरी देखाइदिउँ है त। ल। मान्छे त कति हो, कति हो। हेलो, नाम के हो? विवेक परियार। विवेक परियार। ओके। ल हेर्नुहोस् है साथीहरू, म यहीँसम्म नै गर्छु भिडियो चाहिँ। अहिले चाहिँ अलि टाउको दुख्न छोडा जस्तो भयो, अनि त्यही भएर मैले चाहिँ यसो फ्रेस पनि हुन्छ भनेर चाहिँ म चाहिँ निक्लेको हो, कति सुत्ने भनेर नि। म चाहिँ कताबाट त्यो साइडपट्टिबाट जान्छु। बिहान चाहिँ उठेर पनि फेरि मैले चाहिँ खाना खाएर चाहिँ म चाहिँ सुतेछु कि। सुतेँ, दाइ पनि आउँछु भन्नुहुन्थ्यो। अनि फेरि मासतिर चाहिँ दाइ चाहिँ यो साइडतिर जानुभएको, अनि पानी परेर दाइ चाहिँ आउन त आउनु हुँदैछ अरे, तर बाटोमा पानी पऱ्यो भन्ने कुरा गरिरहनु भएको थियो। सो म चाहिँ त्यतातिर फुलको बगानतिर जान्छु यसो। अब मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ, त्यही पनि ढोरपाटन आएपछि किन यत्तिकै बस्ने त होइन, भिडियो त गर्नै पऱ्यो। सो म चाहिँ अब म चाहिँ त्यहाँ उ त्यो पल्लो घरमा बसेको थिएँ भने अहिले चाहिँ ठाउँ चेन्ज भएको मेरो। त्यही हो साथीहरू। म त सुत्दैछु सुत्दैछु, अनि फेरि उठेर रेडी पनि भएँ। दादा चाहिँ आउँछु भन्नुहुन्थ्यो, अनि चाहिँ आउनुहुन्छ होला भनेर रेडी भएँ, तर आउनु भएन। अब म चाहिँ अहिले अनि बेलुकाखेरि भयो, अलि टाउको दुख्न छोड्यो, चिसोले होला साथीहरू। मेरो चाहिँ ओभर टाउको दुखिरहेको थियो। अब म चाहिँ त्यो फुलतिर जान्छु, अनि भिडियोहरू बनाइदिने मान्छे छैन, भिडियोहरू चाहिँ यो भ्लगको लागि मात्रै बनाउँछु। अनि भोलि चाहिँ म टिकटक सिकटक सबैको लागि बनाउँछु। यस्तो दामी छ साथीहरू, कुरै छोडिदिनु कि। हेर्नु न, मन नै खुसी हुन्छ कि भाइ। ल हेर्नु त, यस्तो दामी छ कि। ल म चाहिँ उ त्यो परको फुलबारीमा जाँदैछु ल, त्यहीँ गएर भेटौँ ल एकछिन। पाटनमा यहाँ चाहिँ घोडाहरू चाहिँ यहाँनिर अलिक म्याक्सिमम् बनाउने भनेको यहाँ हो रहेछ कि के हो। हेर्नुहोस्, पानी पानी रहेछ क्या यहाँ त, हेर्नुहोस् है। वाउ, यो फुलहरू हेर्नु न यहाँ कति धेरै छ कि। ए हेर्नु न फुलहरू हेर्नु न। ए बिचमा चाहिँ पानी रहेछ कि। वा हेर्नु न साथीहरू, यस्तो दामी छ। हेर्नु न फुलहरू यस्तो दामी दामी छ नि, पुरै छोडिदिनुहोस् क्या। वाउ my God, यस्तो दामी दामी। नानी त रहेछ हाम्रै दुवाली रहेछ त्यो। वाउ ढोरपाटन हेर्नुहोस् त, यस्तो बबाल छ। नजिक ठिकै।
येमा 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 सामान येमा।
यसमा
हजुर।
औ खुट्टा यता, यो खुट्टा लाउन परेन।
म दिन्छु।
पाटनमा आएर पनि घोडा चढिसकेको छु।
तपाईँले आफै खिच्नुहोस् कि,
हजुर
तपाईँ आफैले पनि खिच्नुहोस् कि।
अँ खिच्दैछु। दिनमा कति कति टन्नै बस्छ होला है?
हजुर।
दिनमा टन्नै बस्छ होला होइन पैसा?
केमा यसमा पैसा त यही जोकमा हो।
अँ
एकजना पूर्णिमा छ र 2000 2500 3000 तपाईँ खोसेर लाग्ने लाग्दैन कुरा भएन होइन त।
अँ
3000 3500 अब मान्छे जिरो गरे पानी नआएपछि जिरो गरे अब दरी भन्छन् होइन त। अब पानी नआए त अब पानी त पाउनहरूले नि के सिट रुस्छ, घोडामा चढ्ने सिट। अनि
पाहुनाहरूलाई त घरिघरि त यसै पनि चलाउने होला होइन?
हजुर।
आफ्नो पाहुनालाई त यसै पनि चलाउनु पर्ने होला।
पाहुना यसलाई यसै तर यसलाई के खुवाउनु त यसलाई त खुवाउनु पऱ्यो नि त।
अँ
गाडीमा चढे तेल हाल्नु पऱ्यो परेन?
पर्यो नि।
बस त्यही दुख्नु त घाम कुरा।
यो यहाँ मात्रै हो कि पहाड पनि लिएर जानुहुन्छ?
पहाडमा बुकी जान्छ, बुकी पनि जान्छ माथि, बुकी पाटन।
हजुर बुकीसम्म जान्छ? त्यहाँसम्म गएको चाहिँ कति हो?
बुकी गएको दखर्क गएको 3000 ए 3500।
अँ अँ
उहाँ टिका धारा गएको 4500 5000।
एकजना मात्रै बोक्छ है मान्छे?
हजुर।
एकजना मात्रै बोक्छ है?
हजुर एकजना।
ए अनि माथि त्यो टपमा के, टपमा गएको चाहिँ कति हो?
त्यही चाहिँ टपमा गएको 5000 हो कि।
ए
टप भनेको जाने घोडा हेर्ने टिका धारा हो कि।
अँ ए भनेपछि कति दिनमा पुग्छ? एक दिनमै?
एक दिनमा गएर नि आइन्छ।
माथि टपै?
बिहान 5 बजी जाने, बेलुका 7 बजे 8 बजे आउने।
अँ ए हो र।
सरस्वतीमा बस्नु भएको छ?
हजुर
सरस्वतीमा?
नाइ, त्यहाँ बसेको थियो, अहिले त्यहाँ मान्छे प्याक भएर म परतिर गाउँमा बसेछ।
हजुर। ए कुन गाउँमा बस्नु?
त्यो सरस्वतीदेखि परतिरको घरतिर।
ए
अनि भनेपछि 5000मा गएर आइयो। माथि मासतिर जाँदा त आफू हजुर पनि चढेर जाने होला त नि?
होइन, हामी त चढेर कहाँ आउने, हामी त यस्तै हो।
डोर्याउने?
हजुर, ल भयो म्याडम।
ल ठाउँमा।
हजुर हजुर।
ल त नि, म जान्छु। ए पैसा हजुर।
हजुर, पैसा। हस्, ल धन्यवाद।
ल हुन्छ। ल मैले चाहिँ घोडा पनि चढेँ, फोटो पनि खिचेँ है त। ल, घोडा सोडा पनि चढेँ। म चाहिँ अब जान्छु, रुममा नै गएर बस्छु। के गर्ने, तल मेला चाहिँ तल लाग्छ कि भोलि पूजा हुने पनि यो ठाउँ हो के, यतातिर हो, यहाँ यता कता पूजा हुने ठाउँ। अनि सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै चाहिँ। अब दादा कति बेला आइपुग्नुहुन्छ, अनि म चाहिँ अब जान्छु, रुममा नै गएर बस्नु पर्ला सोचिरहेको छु है। के गर्ने, गाह्रो छ। कपिल दादाले मलाई आज धोका दिएर के गर्ने, तनाव छ भाइ तनाव। ल त नि, अब म रुममा गएर भेट्छु ल साथीहरू। यहाँ बसेको थिएँ साथीहरू, अहिले सरेर यता यति धेरै भिडभाड छ साथीहरू, पुरै छोडिदिनु क्या। ल। मलाई एकदमै राम्रो लागिरहेछ। ल त नि।
ठिक छ, ठिक छ। म चाहिँ कुमार पुन भ्लग चाहिँ, दिदीलाई चाहिँ मैले फलो गरेको छु टिकटकमा चाहिँ।
ए हो?
हजुर, टिकटकमा चाहिँ फलो छौँ हामी चाहिँ।
ल ल, फाइनली कबिर दादा आइसक्नु भयो।
बल्ल बल्ल आएँ म दिनभरि बहिनीलाई यहाँ एक्लै छोडेर, म पनि उता बिजी, हिजो एक्सिडेन्ट भयो अरे नि।
ल कहिले?
भर्खर।
ए काम गरेर आउनु भएछ, भेट भइसक्यो नि त्यही है त साथीहरू। हो, उसिनीलाई हो। लोकल आलु यहाँ उसिनेर खाने हो। यहीँ फलेको है?
कहाँ घर हो तपाईँको?
हजुर?
तपाईँको घर कहाँ हो?
मेरो घर उदयपुर।
ए भाइ, अब तिम्रो घर जान्छौ भने त्यो म यो भएर एकछिन कल सक्यो भन्छु होइन।
म चाहिँ बस्ने ठाउँदेखि यता सरेको छु। अनि यहाँ चाहिँ मलाई आलु खान मन लागेर आलु चाहिँ यहाँ चाहिँ मलाई उसिनिदिन लाग्नु भएको छ दिदीले के अरे। हुन्छ, बाल्नु न आगो। ल, अब चाहिँ हामी आगो फुक्दैछौँ। बाबु, चिसो कतिको छ? चिसो लाग्छ कि नै? चिसो लाग्छ। के भयो?
चिसो लाग्यो भने भित्र जानुहोस्।
छैन। अहिले चाहिँ आलु पाक्दैछ हाम्रो चाहिँ, अब यहाँ बसाउँदैछौँ।
अर्को छ। पखाल्नु लागि चाहिँ। कसले हो बहिनी?
म ढोरपाटनमै छु। अनि सो मलाई चाहिँ आलु कस्तो खान मन लाग्यो, त्यही भएर यहाँ दिदीलाई मैले पकाइमागेको छु। सो खान्छु है त, होइन? हो भन। ल।
पाक्दैछ है हाम्रो आलु, हो कि नै? हो कि नै?